दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न सक्नुहुनेछ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ भन्छन्, लोड सेडिङ हुँदा खुसी मनाउनेहरूले हल्ला गरे नेपालमा लोड सेडिङ हुँदैन। प्रधानमन्त्रीलाई 3 अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाको पत्र के के पठाए त्यसबारेमा विशेष जानकारी आजको समाचारमा। दुर्गा प्रसाईलाई अदालत लगियो के छुट्लान् त, यसबारेमा विशेष जानकारी आजको समाचारमा। दुर्गा प्रसाई छुट्ने देखिएपछि प्रसाईका समर्थकहरू अदालत बाहिर। पत्रकार सन्तोष देउजामाथि आक्रमण गर्ने रासोपा कार्यकर्ता पक्राउ, अन्यको खोजी हुँदै यसबारेमा पनि जानकारी। रवि लामिछाने प्रकरणबारे ठूलो खबर, चितवन अदालतमा आज सुनाई। के कसरी हुँदैछ रवि लामिछानेको प्रकरण? 3 अभियोगसहित रवि विरुद्ध आज अदालतमा अभियोजन। वामदेव गौतमलाई तेस्रो मर्यादामा, चौथोमा बेदुराम भुसाल, यसबारेमा पनि जानकारी र अन्य विविध समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा रवि लामिछाने हिरासतमा रहेको तस्बिर सार्वजनिक प्रकरण लम्बिँदै गएको छ। सुरुमा उक्त तस्बिर सार्वजनिक गर्ने तथा त्यो आफैले खिचेको दावी गर्ने लामिछानेका समर्थक डा निक्लोस भुसाल र आफू बीचको नक्कली च्याट बनाउने विरुद्ध आफूले साइबर ब्युरोमा निवेदन दिएको रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले भर्खरै जानकारी दिए। उनले सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै निक्लोस र आफू बीच च्याटमा कुराकानी भएको भनी फेक च्याट बनाएर अहिले सामाजिक सञ्जालमा भाइरल बनाइएको बताएका छन्। निक्लोसलाई आफूले नभेटेको नै 7 महिना भइसकेको र यसबीचमा कुनै सम्पर्क नभएको समेत बोहराले जिकिर गरेका छन्। त्यसैले यस विरुद्ध आफूले नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएको उल्लेख गरेका छन्। हिजोदेखि निक्लोस भुसाल र मबीच कुरा भयो भनेर एउटा फेक च्याट गरेको स्क्रिनसट भाइरल छ। यो के हो भनेर धेरैले मलाई म्यासेज गरेका छन्। बिहानै मलाई डोनाल्ड ट्रम्पले गुड मर्निङ भनेको, नरेन्द्र मोदीले क्यासियो भाइ भनेको, केपी ओलीले के छ दीपक भनेको च्याटको स्क्रिनसट मसँग छ भनेको। यसरी फेक च्याट बनाउन मिल्छ, तर फेक च्याट बनाउनेहरूलाई साइबर कानुन आकर्षण हुन्छ। भिडियोमा बोहराले भनेका छन्, निक्लोस भाइ मैले नभेटेकै 7 महिना भयो होला। निक्लोस पोखरा आएकै मलाई थाहा छैन। ऊ रवि दाईलाई भेट्न गएको पनि थाहा छैन। ऊ भेटेर गयो कि नभेटी गयो कि मलाई केही थाहा छैन, नत्र म फोटो खिच भन्थेँ। फेक च्याट भाइरल बनाउनेहरूलाई मैले साइबर ब्युरोमा जानकारी गराएको छु र निवेदन पनि पठाएको छु, बोहराले भने। साथै तपाईँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मुलुकमा लोड सेडिङ हुँदा रमाउने जमात देखिएको बताएका छन्। आज शुक्रबार नेपाल पूर्वाधार पत्रकार समाजको साधारण सभा तथा अधिवेशनमा बोल्दै उनले लोड सेडिङ हुँदा रमाउने जमात बढिरहेको बताएका हुन्। उनले उक्त जमातले नै लोड सेडिङको हल्ला फैलाएको स्पष्ट पारेका छन्। उनले अहिले लोड सेडिङ नभएर आयोजनाहरूमा आएको प्राविधिक कारणले केही घण्टा जलविद्युत वितरणमा समस्या भएको स्पष्ट पारेका छन्। उनले माथिल्लो तामाकोशी र कालीगण्डकी बन्ने बित्तिकै लोड सेडिङ समस्या समाधान हुने ठकुवा गरेका छन्। उनले व्यस्त समयमा केही मात्रै उद्योगको लाइन काटेको जिक्र गर्दै त्यो समयमा नागरिकलाई सहज बनाएको उनको भनाइ छ। उनले उद्योगीहरू त्यही व्यस्त समयमै विद्युत काट्यो भनेर बखेडा झिकेका छन्। उनले व्यस्त समयमा केही मात्रै उद्योगको लाइन काटेको जिक्र गर्दै त्यो समयमा नागरिकलाई सहज बनाएको स्पष्ट पारे। उनले उद्योगीहरू त्यही व्यस्त समयमै विद्युत काट्यो भनेर बखेडा झिकेको गुनासो गरेका छन्। नेपालको पूर्वाधार क्षेत्रमा ठूला ठूला विकासका परियोजनाहरूको काम भइराखेको छ। बत्ती र बाटोको विकास भएको छ, जुन हाम्रो ठूलो पूर्वाधारको विकासको आधार हो। नेपालको विद्युत क्षेत्रको ठूलो विकास हुनेवाला छ। यसका लागि ठूलो लगानी आवश्यक रहेको छ। उनले प्राधिकरणको घाटामा फाइदा लिनेहरू धेरै रहेको बताएका छन्। उनले जनतालाई लोड सेडिङमा राखेर उद्योगले प्रयोग गरेको विद्युतको रकम व्यवसायीहरूले तिर्नै पर्ने र त्यसको विकल्प नभएको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराइएको छ। बुधबार न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दामा कारण देखाउ आदेश गर्दै बन्दीसहित उपस्थित गराउन निर्देशन दिएको छ। शुक्रबार न्यायाधीश नहकुल सुवेदी र सारङ्गा सुवेदीको इजलासमा उनको बन्दी प्रत्यक्षीकरण रिटमा सुनाइ भइरहेको हो। आपराधिक लाभ लिन खोजेको, सम्पत्ति शुद्धिकरण लगायतका आरोपमा प्रहरी हिरासतमा रहँदा उनका छोरा निराजन प्रसाई बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिएर सर्वोच्च अदालत पुगेका थिए। उनलाई हाजिरी जमानीमा छाड्नुपर्ने उनीहरूको माग छ र सर्वोच्च अदालतले कस्तो आदेश देला यो चासोको विषय समेत बनेको छ। दुर्गा प्रसाईलाई रिहाई गर्नुपर्ने उनका समर्थकहरूले आवाज उठाइराखेका छन् र दुर्गा प्रसाई रिहा हुने सम्भावना बलियो देखिएको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार पत्रकार सन्तोष देउजामाथि आक्रमण गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता पक्राउ परेका छन्। रासोपा भरतपुर 12का सभापति समेत रहेका दीपक सेडाईलाई गैराती उनकै घरबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। रासोपा सभापति रवि लामिछाने चितवन प्रहरीको हिरासतमा हुँदा भएको रासोपाकै आन्दोलनको रिपोर्टिङका क्रममा कपुर बोट मिडियाका सञ्चालक समेत रहेका देउजामाथि सेडाईकै समूहले भौतिक आक्रमण गरेको थियो। यो घटनाको भर्त्सना गर्दै पत्रकार सम्बद्ध सङ्घ सङ्गठनहरूले कुटपिटमै उत्रिएका रासोपाका कार्यकर्तामाथि कारबाहीको माग गरेका थिए। नेपाल पत्रकार महासंघ केन्द्रीय समिति बागमती प्रदेशसँगै जिल्ला शाखाले विज्ञप्ति जारी गर्दै घटनाको घोर भर्त्सना गरेका हुन्। साथै नेपाली काङ्ग्रेस र नेकपा एमाले चितवन जिल्ला कमिटिले पत्रकारमाथि आक्रमण गर्ने गिरोहलाई कारबाहीका लागि ध्यान आकर्षण गराएका थिए। यससँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहप्रवक्ता मनिष झा र जिल्ला समितिले आफ्नो आन्दोलनमा घुसपैठ भएको भन्दै पत्रकारमाथि आक्रमण गर्ने समूहलाई कारबाही गर्न सघाउने बताएको थियो। पत्रकार देउजाले जिल्ला प्रहरी कार्यालय चितवनमा दिएको जुरीका आधारमा अनुसन्धान गर्दै वडा सभापति सेडालाई पक्राउ गरिएको बताइएको छ। यो घटनामा जोडिएका अन्य व्यक्तिहरूको खोजी कार्य भइरहेको प्रहरी प्रवक्ता भेषराज रिजालले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी अब अर्को दुःखद खबरतर्फ लागौँ र यो कहाली लाग्दो खबर पनि छ। पछिल्लो 15 वर्षमा वैदेशिक रोजगारीमा गएका व्यक्तिमध्ये 14,000 भन्दा बढीको मृत्यु भएको विवरण सार्वजनिक भएको छ। वैदेशिक रोजगार बोर्डको सचिवालय स्थापना भएको आर्थिक वर्ष 2065-66 देखि हालसम्म वैदेशिक रोजगारीका क्रममा 14,213 जनाको मृत्यु भएको छ। नेपालमा साताव्यापी रूपमा मनाइँदै गरिएको अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसका अवसरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उक्त विवरण सार्वजनिक गरेको हो। बुधबार परेको उक्त दिवसका अवसरमा मन्त्रालयले यही डिसेम्बर 16 देखि 22 तारिकसम्म विभिन्न कार्यक्रम गरी दिवस मनाइरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उक्त दिवस मनाउन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरुलाको संयोजकत्वमा दिवस मूल समारोह समिति नै गठन गरेर साताव्यापी कार्यक्रम आयोजना गरेको थियो। समितिले सार्वजनिक गरेको विवरण अनुसार बोर्ड स्थापना पछिको उक्त अवधिमा गम्भीर बिरामी तथा अङ्गभङ्ग भएर फर्किएका मात्रै 3,440 जना श्रमिक रहेका छन्। उनीहरूलाई वैदेशिक रोजगार बोर्डबाट आर्थिक सहायता प्रदान गरिएको सचिव निरुलाले जानकारी दिए। नेपालबाट विभिन्न 111 मुलुकमा नागरिक आप्रवासीका रूपमा गएको उनले बताएका छन्। अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठनको आप्रवासन प्रतिवेदन 2024 अनुसार विश्वभरि अनुमानित 28.1 करोड मानिस आप्रवासीका रूपमा रहेका छन्, जसमध्ये आप्रवासी श्रमिकको सङ्ख्या 16.9 करोड रहेको छ। आप्रवासीमाथि हुन सक्ने विभेदलाई ध्यानमा राखी संयुक्त राष्ट्रसङ्घले डिसेम्बर 18 का दिन आप्रवासी श्रमिक र तिनका परिवारको सदस्यहरूको अधिकार संरक्षण सम्बन्धी महासन्धि 1990 पारित गरी सन् 2003 जुलाई 1 देखि लागू भएको छ। त्यसैले अन्तर्राष्ट्रिय आप्रवासी दिवस हरेक वर्ष डिसेम्बर 18 मा मनाइने गरिन्छ। संयुक्त राष्ट्रसङ्घले आप्रवासका चुनौती र अवसरका बारेमा चेतना जगाउन र विश्वभरका आप्रवासीहरूको योगदानलाई मान्यता दिनका लागि विश्वव्यापी रूपमा यो दिवस मनाउँदै गइराखेको छ। त्यसैले नेपालमा पनि यो दिवस सरकारी, गैर सरकारी, निजी क्षेत्र, ट्रेड युनियन, नागरिक समाज, आप्रवासी श्रमिक तथा उनीहरूका परिवार, सञ्चार जगत लगायत विभिन्न पक्षहरूको संयुक्त पक्षमा प्रत्येक वर्ष विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदै आएको छ। दर्शक महानुभाव, त्यसैगरी पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध आजै मुद्दा दर्ताको तयारी भएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सकेसम्म आजै अभियोजन दर्ताको तयारी भइरहेको जनाएको हो। जिल्ला प्रहरी कार्यालयले यही पुस 1 गते सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो र सो प्रतिवेदनमा लामिछाने गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक छविलाल जोशी लगायत विरुद्ध 1 अर्ब 51 करोड विगत माग दाबी सहित माग दाबी गर्नुपर्ने प्रहरीको राय छ। प्रतिवेदन अध्ययनको काम भइरहेको भन्दै पुस 1 गतेदेखि 4 दिनको म्याद अदालतले थपेको थियो। 4 दिनको म्याद आज सकिँदैछ। शनिबार सार्वजनिक बिदा हुने भएकाले सकेसम्म आजै वा आइतबार अदालतमा मुद्दा दर्ता गर्ने तयारी छ। कानुन बमोजिम 90 दिनभित्र अभियोजन गरिसक्नुपर्ने व्यवस्था छ। त्यसका लागि आइतबारसम्म समय छ।
त्यसपछि मुद्दा दायर गर्न सकिँदैन। संसदीय छानबिन विशेष समितिले पूर्व गृहमन्त्री लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्ने काममा रविको पनि संलग्नता देखिएको भन्दै कारबाही सिफारिस गरेको थियो। सो प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा गएपछि सूर्यदर्शनकै बचत ठगी प्रकरणमा गत असोज 6 गते पूर्व डीआईजी समेत रहेका छविलाल जोशीलाई काठमाडौँबाट पक्राउ गरेर पोखरा लगिएको हो भने कार्तिक 2 गते रविलाई पक्राउ गरिएको थियो। यसबीचमा उनीहरूलाई रूपन्देहीको बुटोल, चितवन, काठमाडौँ र वीरगञ्जमा लगेर पनि बयान गराइएको थियो। सङ्गठित अपराधमा 90 दिनभित्र मुद्दा अदालतमा पेश गरिसक्नुपर्ने व्यवस्था भएकाले रविको हकमा पनि पछि पनि छवि पक्राउ परेर म्याद थपे यताको समय जोडिएको छ।